यो पनि रेडी भएको छ हो।
दामी चाहिँ।
ल है,
लाइनमा भेटाइ।
मजा आउँदैछ।
ल आज भने त झन् बिहानदेखि नै ठुलो पानी पो आउनु थाल्यो त हौ। हावा पनि हल्का हल्का आउँदैछ। बिजोकै बनाउने रहेछ है, 3 दिन भइसक्यो कन्टिन्यू पानी। नानी चिया खाएको? तातो चिया? पानी आयो है, यस्तो पानी आइरहेछ। ल छिटो गुड मर्निङ पहिला भनिदिनु नि, गुड मर्निङ भनिदिन्छ नि त हाम्रो छोराले।
यो खाइहालेँ।
ल छिटो।
गुड मर्निङ, नमस्ते सबैजना, नमस्ते।
ए ल हौ, आज त झन् बिहानदेखि नै पानी पर्दैछ, त्यो पनि ठुलो बिजोकै पार्ने रहेछ। र गाईहरू चाहिँ दुइसकेँ मैले, अब चाहिँ डेरी जानु आँटेको म चाहिँ हो। पानी चाहिँ हेरिहाल्नुहोस्, आएको आएकै छ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। र हाम्रोतिर चाहिँ अब बिहानदेखि नै पानी सुरु भइसकेको छ है। हजुरहरूतिर पनि कति जग्गा त अब पानीहरूले बिजोकै नै बनाइरहेको होला है। हावा हुन्डरी अब त्यस्तै आइरहेको छ योपालि। समय नै अब के भन्नु है, अलिक राम्रो छैन हौ अहिले चाहिँ, पहिलाको जस्तो है। यसरी हावा हुन्डरी घरि भुइँचालो घरि के आइबस्छ है, त्यस्तै छ। र अब म चाहिँ डेरी हिँड्न आँटेको है, दुधहरू लिएर। अनि आज के हुने हो, अब पानी आएको आएकै छ बिहानदेखि नै है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै गर्नुहोस् होला है। आज भने चाहिँ बिहानदेखि नै सुरु गरेँ पानी चाहिँ, बेलुका चाहिँ हल्का कम्ती आउँदै थियो। खोला नालाहरू पनि बर्खामा जस्तो यसरी बढेको छ, हेर्नुहोस् न, पुरै पारी पारी पनि आउँदैछ पानी। सिक्किमतिर पनि आइरहेकै छ पानी र हाम्रोतिर पनि पानी आइरहेकै छ है। ठिकै छ, पानी मात्रै आयो भने त केही छैन नि, हावा हुँदाखेरि आयो भने चाहिँ अलिकति डर सरी बनाउँछ, अनि पहिरोहरू चाहिँ नजाओस् है, त्यही हो मेन चाहिँ। पानीले चाहिँ अब काम गर्नु चाहिँ दिएको छैन है, 3 दिन भइसक्यो काम चाहिँ केही पनि भएको छैन। आज भोलिसम्म आएर त रहन्छ होला सायद भनेको, र पनि आइरहेकै छ 3 दिन कन्टिन्यू नै। पानी आजसम्म छ अरे हौ, भोलिदेखि चाहिँ रहन्छ होला हौ।
दुध मात्रै बोकेर के हिँड्नुपर्छ कि अघि लागिहाल्छ।
के ए सेरू त यो त अर्को खोइ डोरा,
सेरो फोहोरमै होला।
ए छोडेको छैन।
त्यो पनि झरै छ अगाडिको।
यहाँ पनि आलु रोप्नुलाई चाहिँ रेडी भएको थियो, ड्याङ पनि सबै पुरेछ, ड्याङ पुरेछ यहाँ त है, ड्याङ पुरेछ हौ सबै।
ड्याङकुले नि अब यसलाई
ल दुई भाइ उता चाहिँ यहाँ, ल यहाँ चाहिँ पानी क्युरिङ गर्नु पनि पर्ने यो ढलाइलाई त। पानी हेरिहाल्नु, तल तल आइरहेछ, पुरै पानी आइरहेछ। अब यो आजसम्म चाहिँ आउने हो कि या त भोलि पनि आउने हो। यता चाहिँ हाम्रो गाउँ योपट्टि चाहिँ है। ल है पानीले भिजेको छाता भिज्यो भाइ।
लाइनमा भेटाइ। अब गएर घाँस काटिहाल्नु खिचेको बेलामा।
हाँ भाइ
भएको देखेको थियो त। अगाडि मुढा फर्क्यौ।
होइन है, के कम मुरा
मुडफ भएछ। राति कति 8 पनि नागेर आएको
राति आएको थियो लाइट।
आयो नि राति।
मिटरमा केही भयो। बलिरहेको थियो रातिसम्म।
बिजोक पारे है, बिजोक बिजोक पारे है, पानीले
बिजोग बिजोग अबै के भन्नु, बिजोग त के भन्नु अब, बिजोग त डरलाग्दो बिजोग नु म।
खतम पार्यो है। जाति भएछ त आँखा नि
त्यो अझ आएन तपाईँ त क्रिम भएको बिस्कुट ल्याएर हेर्नु।
यत्तेरिका बिर्सेछु नि
है
यो चौकी टेबल उतापट्टि हालौँ कि चुल्हा ल्याएर यहाँ हालौँ ल।
किन।
आगो फुक्नु ग्यास सक्यो भने त बर्बाद हुन्छ।
ओके
म त गाई छुहरू यसो टालिएको बिस्कुट ल्याएर हेर्नु आउँछ कि भनेको आएन नि हौ गाँठे, यत्रो बिमारी हुँदा गाँठे एउटा आँखै पो ड्यामेज त हौ गाँठे त यत्रो कोही पठाएन पठाएन।
कोही कोही पत्याएन पानीले त बिजोकै बनाउनु है। ल ल ल म पानी थपिदिइहाल्छु जरमा। सुरु भयो फेरि जोडले पानी। घाँसमा जानुपर्ने, घाँसमा जानु पनि देला जस्तो छैन। बिहान थियो, आज चाहिँ काट्नु पनि पाउला जस्तो भएको छैन पानीले चाहिँ गर्दा चाहिँ। हेर्नु न सुरु जोडले आउनु थालिगयो पानी है। अब चाहिँ म घाँस काटौँ भनेको थिएँ, बिजोग बनाउने रहेछ हामीलाई चाहिँ। 3 दिन भइसक्यो है पानी लगातार आएको आएकै आएको आएकै, के गर्न आँट्यो नि यस्तो।
सुरु भइगयो फेरि जोडले नै पानी पर्नु। फुलहरू पनि सबै लडे हाम्रो त पानीले। त्यहाँ फुलेको कति मजाको फुल थियो, सबै पानीले झारिदियो। घाँस काट्नु जानुपर्ने बिजोग बनायो, बिजोग भन्दा पनि बिजोगै पारिसक्यो। लगातार पानी परेको परेकै छ लु, बिजोग भन्दा पनि बिजोग बनाइसक्यो पानीले चाहिँ। घाँसहरू चाहिँ मैले काटेँ अनि अहिले चाहिँ इस्कुस लिनु जाँदैछु। अघि घाँस काट्दाखेरि इस्कुस झरिरहेछ है, त्यो इस्कुस ल्याउने पुरै भुइँमा झरिरहेछ नि त, ल्याएन भने पनि फेरि सबै त्यो दुम्सीले खाइदिन्छ, त्यसले गर्दा ल्याउनुपर्छ। यो सागहरूको नि हालत चाहिँ बिजोग भयो बिचरा, अब त यो सबै पिल्सिन्छ, रहँदैन यो साग चाहिँ। अब पानी आएकोले गर्दा मेथी चाहिँ बुरुङ रुङ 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 पलायो यहाँनिर, मजाले भिज्नु पायो, त्यसले गर्दाखेरि दामी पलायो मेथी चाहिँ, मजाले पलाएको छ यहाँनिर। त्यो पर धनियाँ पनि बुरुङ रुङ पलाइसकेको छ, यता पनि बुरुङ रुङ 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 पलाएको छ। पानीमा चाहिँ छिट्टो पलाउँदो रहेछ नि त मेथी। यहाँ चाहिँ धनियाँ कति भाँसियो, उता चाहिँ पलाएको छ। यहाँनिर चाहिँ छ इस्कुस। अघि मैले यो घाँस झार्दाखेरि चाहिँ सबै भुइँमा झरेको छ नि त। यहाँनिर चाहिँ अब पालकको साग छरिदिउँ कि भन्दैछु, भुइँभरि भइरहेको छ। इस्कुस चाहिँ लगेन भने नि सबै फेरि दुम्सीले चाहिँ खत्तम बनाइदिन्छ नि त। यस्तो मजाले छिपेको इस्कुस छ, यो चाहिँ टाकटुक लानै पर्छ, घरमा खानु पनि हुने। दुम्सीले सकिदिन्छ नि नत्र त सबै लानु घरमा। कलिलोहरू चाहिँ कोही दानामा हुन्छ, कलिलो त कुहिहाल्छ, त्यसलाई चाहिँ दानामा दिनुपर्छ। छिप्पिएको चाहिँ सबै घरमा खानुको लागि। ल इस्कुस पनि ल्याइ पुऱ्याएँ घरमा। अब यो चाहिँ छान्नुपर्छ फेरि छिप्पिएको भिन्दै, कलिलो चाहिँ दानामा हालिदिनुपर्छ। गाई बाख्रालाई पनि घाँस पनि हालिदिइसकेको छु मैले है। यो फर्सी पनि खानुपर्ने, मजाको फुटाएकै छैन लास्टदेखि नै। गाई बाख्रालाई पनि घाँस हाल्दै। र अहिले चाहिँ अलिकति पानी कम्ती भएको छ है, सिमसिम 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 मात्रै आएको छ अहिले चाहिँ है। अब चाहिँ बिस्तारै बिस्तारै कम्ती हुन्छ होला सायद, अब भोलिदेखि चाहिँ उम्रिँदै जान्छ कि, धेरै कम्ती हुँदै जाँदैछ। आकाश पनि निकै खुल्ला खुल्ला होला होला जस्तो गर्दैछ। अब चाहिँ पानी कम्ती हुँदै जान्छ होला बाबा है, पानी कम्ती हुँदै जान्छ होला अब चाहिँ, खुल्ला हुँदै हुँदै जाँदैछ नि त है। के रहेछ यहाँ चाहिँ हाम्रो अर्किड फुलेछ हेर्नु न, कस्तो मजाले फुलिरहेको रहेछ है, भुइँमै फुलेछ यो अर्किडले चाहिँ। हेर्नु न सिङ्गली हो तर मजाले फुलेको, भुइँमै फुलिँदैछ, मजाले फुलिरहेको छ। यो चाहिँ अर्किडको के होला है, यसको चाहिँ यसबाट बिउ निक्लिन्छ होला है सायद। ल धुम्म लागेर चाहिँ ड्यामडुम भइरहेछ अहिले चाहिँ। अब चाहिँ गाईलाई दानाहरू राखिदिने, 12 बजिसकेको छ है, 12 बजीको दाना टक्कै दिने बेला भयो नि त। आम्मामा यसमा त शीतले गर्दाखेरि त पुरै मजाले फुलेको थियो, पानीले गर्दा चाहिँ ड्याङडुङै झारिदियो यो फुल चाहिँ, केही राख्दैन छैन, सबै नै सकिदियो। अब फेरि फुल्यो भने मात्रै हुन्छ होला। अब चाहिँ यसको पनि हेर्नु त सबै लडेर कति मजाले फुलिरहेको थियो, यो पनि सबै लड्यो, यो पनि यति दामी फुलेको थिएन यो पनि। जाडोमा चाहिँ हामीलाई तातो तातो मोमो बनाएर खुवाउने अरे हौ। आज रन्जुले मोमो बनाउनु सुरु गर्दैछ।
के आएर मर्नु आँट्यो चिसोले।
ल आमा छोरी भएर मोमो चाहिँ कस्तो खुवाउने हो हेरौँ, स्पेसल खुवाउँछ कि इस्कुसको। आज एकादशी मासुको खानु हुँदैन अरे, एकदम इस्कुसको बनाउँदैछ है।
अन्त अर्ग्यानिक इस्कुस हो त्यही पनि हो, एकदम भेज मोमो। एउटा म अन्डा हालिदिन्छु, कसले भेट्ने ल, डल्लै उसिनेको अन्डा हालेर किमा बारे।
आज हुँदैन भनेको नि अन्त खानु।
अब त्यो त लट्री नै जसलाई पर्छ त्यसलाई खान्छ नि। मजा आउँदैछ ग्रेट गर्नु।
बाबा लड्यो, बाबा लडेर सुत्छु भन्दैछ नि।
अरे भाइ कहाँ गयो?
पल्लो घरमा गीत गाउनु, भाइ गीत गाउने गायककार भएको छ।
मोमो खानु कहाँ सजिलो छ है, एउटा एउटा काम भिराइहाल्छु नि म।
एउटा घरमै ल्याइदिनु पर्यो बक्स गीत गाउने भाइलाई।
बाउ छोरीको राम्रो काम चल्दैछ।
छोरीले पनि यहाँ सघाउँछ त, मोमो खानु त आमालाई जिताउँछ। अब यसरी काम गर्नुपर्छ। म चाहिँ बनाउने मात्रै हो नि त, मसलाहरू सबै रेडी
लो तिमी उयो गरिदिऊ त। पुग्छ यतिले?
चिया त खाने त म मात्रै त हो नि।
ल किमा पनि रेडी एकदम सिँगले। अब प्याज हालेर मोल्नु मात्रै रह्यो। के गरेँ?
पानी
ल
यो मजाले निचोरेको छ होला नि।
दामी नि त देख्छु मैले।
ल त्यसो भए अब फिटेर प्याज चाहिँ बहिनीले चाहिँ यो खालको काट्दैछ नि त
ठुल्ठुलो
होइन। तेल ज्यादा नखानु रे,
कहाँ तेल हाल्नु मिठो हुने मोमो, तेल लगाएकै मिठो हुन्छ नि मोमो त।
ज्यादा टोपी लगाएर रोटी बेल्नु आउनु आँट्यो क्या हो। मैले तल कुखुराको घरबाट टिपेर ल्याएको बहिनी त्यो त।
टोपी त खतरा छ त।
त्यति गरेन भने त बहिनी केस आइहाल्छ नि त मोमो किमा।
मोमो बनाएको अरे हाम्रो छोरीले बनाएको अरे, हेर्नु त कस्तो बनाइछि,
छोरीले त डोलो पारेर बिगारेर
खतम पारी। यो त फुट्छ नि नानी, फुट्छ।
बाख्राको दाँत जस्तै बनाएछ।
फुट्छ, फुट्दै गर्छ।
म आफै बनाउँछु नानी, नगर तैँले। घाम झुल्किन आँट्यो, छिटो छिटो बनायो बहिनी, खाएर सुत्नुपर्छ।
झुल्किन अझ
उल्टा झुल्किन आँट्यो। कस्तो छ हौ मैले बनाएको मोमो?
ए दामी एक नम्बर।
यो चाहिँ सानो,
सानो ठुलो चाहिँ फेरि ढिलो छिटो पाक्छ है।
यो त सानो चाहिँ तपाईँहरूले बनाएको त हो नि, साह्रै पात।
हो त एउटा दुइटा जान्छ त्यहाँनिर।
यो ठुलो पनि सानो छ, अहिले अर्कोमा हाल्नु सानो। यो भरे हालिदिनु। पानी कम्ती हालेछ त अन्त, पानी एकदम कम्ती। दुई सिट छिटो पाक्नु ल, टाइम हेरिराख्नु। पृथ्वी चढ्न आँटेको छ है, नगर है। आम्मामा
भित्र गल्ती भयो नि।
साला भित्र दग्दी भन्दैछ है बाजे लडेर। करङहरू गयो होला बाबा।
अचारको लागि तिल भुटेको
टक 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 गर्दै
आटा चाल्दै थियो कि अब कस्तो
चाहिँ बाबालाई जाडो भएर टाँगिरहनु भएको छ।
आगो फुक्नुपर्छ घरभित्र। ठिकै पाकेछ, दामी भएछ आज चाहिँ।
नो वाटर।
तातो मोमो पाकेर भयो, तातो मोमो पाकिसक्यो।
तातो तातो मोमो पाक्यो। लडेर लडेर हो बजरङ्ग बली भन्नुभयो त मान्छेहरू लडेर। होइन, यो पानी पनि के साह्रो आएको अन्त है।
मैले हाल्दै त
यो पनि रेडी भएछ हो।
लु भयो, यो कसरी निकाल्नु?
नो सुप, मैले नो सुप हाल्दै त।
उता कराईको उसमा राख्नु।
पानी थप्नुपर्छ हौ त्यहाँ, अलिक बसाइदिउँ ल यो। लु सुप पनि रेडी।
लेख्दा
मोमोको अचार पिसाइ खतरा छ यहाँनिर।
चार बेला कि स्पेसल अचार।
तर पनि त मेरो हो, यो मैले बनाएको, यो मैले बनाएको, यो मैले बनाएको, तर
खोइ
प्रीति काका काम गरेको ट्याक्कै मन पर्दैन मलाई,
यो चाहिँ मोसा जस्तो भएछ नि त।
ल मोमोको लागि चाहिँ रेडी भयो।
यस्तो गऱ्यो भने चाहिँ।
बाहिर चाहिँ पानी डल्लो आउनु थाल्यो हाम्रोतिर चाहिँ अब चाहिँ।
मोमो पाक्दैछ, यो पाक्दै गरेको हालौँ। उता उयो बस्ने छ।
स्पेसल भात लाउँदैछु है म चाहिँ यहाँनिर बराबर गरेर फेरि हो, भैलेनीको पैसा बाँडेको जस्तै।
के हो?
आज पानी झरेर चाहिँ तातो तातो मोमो छ हाम्रो चाहिँ।
पहिला कम्ती कम्ती हाल्छु ल, चिसो हुन्छ होला नि त।
दिमाग गयो।
के हो बाबा? बाबा कचा
ए ए कसलाई राम्रै खान्छ।
पिरो खान्छ जस्तो रितिकाले नै खान्छ होला, अलि बेसी नदियो।
पिरो रितिकाले खान्छ,
कसलाई?
रितिका
भाइलाई।
न सुप तातो तातो, जाडोमा चाहिँ सुप पनि राम्रो हुन्छ नि त खानु, सुप छ भने चाहिँ दामी हुन्छ खानुको लागि हो। पहिला जाडो भएको के भएको?
कति बेला मोमो खाउँ भइसक्यो।
अब सबै नानीहरूलाई बोलाएर एकैचोटि खाउँ न अनि।
बोला त यहाँ टेबलमा होला है।
म गइहाल्छु नि। उतापट्टि उतापट्टि म यहाँ बस्छु नि।
यो जाऊ तिमी
म यहाँ बस्ने। म उतापट्टि जान्छु। ल कतिवटा मोमो
यहीँ बस्नु अन्त।
सुप त छैन यो पालि। दामी चाहिँ भयो है।
खायो है मिठो।
दामी।
बाहिर चाहिँ डनाडन पानी आइरहेछ।
यस्तो मोमो कसले खान्छ यो?
नुन चाहिँ हालेन है सुपमा। हाँस्नु
हाँस्नु त।
राखिदा।
ए बाबा नुन
पानी त जोडले पो आउँछ त है,
मैले चाहिँ खाइसकेँ मोमो।
नुन त लाग्छ लाग्दैन, लगाइद लगाएन तर
बहिनीले
पानी डल्लै छ पानी।
चिसो तातो तातो भाइ मिठो भयो।
अनि
ल छिटो आऊ, मोमो थपिदिन्छु म। अनि 15-20वटा भन न बहिनी।
फुट्यो।
ए बा।
लु है, जाडोमा पानी परेको छ बाहिर जोडले है, तातो तातो मोमो खुवायो भने साँच्चै हाम्रो फ्यामिली सबै भएर मिठो भएछ है आज मोमो। यहाँ चाहिँ सुप,
पनि बुझ्यो त।
सुप पनि मिठो एकदमै दामी दामी भयो है मोमो।